नेपाल प्रहरी नेपालको संविधान र प्रचलित ऐन कानुनको अधीनमा रहेर काम गर्ने प्रमुख कानुन कार्यान्वयन गर्ने निकाय हो। यसले समग्रतामा मुलुकको आन्तरिक शान्ति सुव्यवस्था, सार्वजनिक शान्ति अमन चयन कायम राख्ने कुरामा अहोरात्र खटिँदै मुलुकको अहिलेको समयको अब एउटा चाहिँ विपदको अवस्था, दोस्रो मुलुकको विशिष्ट अहिले परिवर्तनको आकांक्षा भएको, नागरिकको ठुलो आकांक्षा भएको विशिष्ट अवस्था, यी सबैलाई मध्यनजर गर्दै काम गर्दै आएको छ। र अहिले समग्रतामा शान्ति सुरक्षाको स्थिति चाहिँ सामान्य अवस्थाको छ। यद्यपि शान्ति सुरक्षालाई प्रभाव पार्ने, यसलाई खलल पुर्याउने किसिमका गतिविधि गर्ने केही व्यक्तिहरू, आपराधिक प्रवृत्तिका व्यक्तिहरू पनि यदाकदा सलबलाएको पनि देख्न पाइन्छ। त्यसको नियन्त्रणको लागि प्रहरीलाई हामीले मुलुकभर यसलाई एक किसिमको रणनीतिक किसिमले परिचालित गरेका छौँ। मूलभूत रूपमा नागरिकको सुसम्बन्ध र नागरिक बिचको सद्भाव कायम राख्ने कुरालाई विशेष रूपले ध्यानमा राख्दै यसलाई प्रहरीले काम गरे पछाडि ती के यो शान्ति सुरक्षा खलबलाएर फाइदा लिन खोज्ने तत्त्वहरूलाई नियन्त्रण गर्दै हामीले काम गरेका छौँ। समग्रतामा शान्ति सुरक्षाको अवस्था सामान्य छ, तर मुलुकभरमा सामाजिक सञ्जालको प्रयोगबाट उत्पन्न हुने मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, deep fake, hate speech जस्ता कुराहरूले गर्दाखेरि यसलाई कतै नागरिकका सुसम्बन्धहरू खलबलिन्छन् कि भन्ने कुरातर्फ पनि नेपाल प्रहरी सचेत भएर आफ्ना दैनिक क्रियाकलापहरूलाई पनि अलिकति घनीभूत रूपमा मध्यनजर गर्दै आफ्ना कर्मचारीहरूलाई सुविचारित किसिमले परिचालित गरेको छ, जसबाट हामी नर्मल अवस्थामा छौँ। यसबाट स्थितिलाई मजबुत बनाउँदै, अझ सुदृढ बनाउँदै, शान्ति सुरक्षालाई अझ मजबुत बनाउँदै नागरिकहरूलाई एउटा विश्वासको, भरोसाको र आगामी दिनमा चाहिँ उहाँहरूलाई कमसेकम आत्मनिर्णय गर्न सक्ने, अलिकति सहज रूपमा काम गर्न सक्ने वातावरण सिर्जना गर्नेतर्फ हामी अत्यन्त सचेत भएर अगाडि बढेका छौँ। नेपालमा संसारभरि नै इन्स्टिट्युसनहरू, राज्यका संयन्त्रहरू मजबुत हुनुपर्छ। ती संयन्त्रहरूको समन्वयात्मक साझेदारीपूर्ण क्रियाकलापले शान्ति सुरक्षालाई मजबुत पार्ने हो। त्यसै कारणले हामी सुरक्षा निकायहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, हाम्रो तालुक गृह मन्त्रालय र अन्य हाम्रा सरोकारवाला मन्त्रालयका बिचमा हाम्रो नियमित सम्पर्क, समन्वय, सञ्चार सम्पर्क हुने गरेको छ र हामीले मुलुकका विशिष्ट अवस्थाहरूमा यी सबै निकायहरूका बिचमा छलफल पनि गर्दै सुरक्षाका रणनीतिहरू तय गर्दै हामी अगाडि बढेका छौँ। त्यसकारणले समग्रतामा यी सबै संयन्त्रहरूको समन्वयात्मक परिचालनले नै हाम्रो सुरक्षा व्यवस्था सामान्यकरण हुने हो र त्यसरी हुँदै आएको छ। र आगामी दिनमा पनि हाम्रो सामान्य प्रधानमन्त्रीज्यूको शान्ति सुरक्षाप्रति, शान्ति सुरक्षालाई मजबुत बनाउँदै नागरिकलाई राहत दिने, उहाँहरूलाई चाहिँ फेसिलिटेट गर्ने कुरामा मुलुकका सबै संयन्त्रहरू लाग्नुपर्छ भन्ने जुन भावना छ, त्यो भावनालाई आत्मबोध गर्दै हामी परिचालित छौँ। सामान्य प्रधानमन्त्रीज्यू, हाम्रा तालुक गृह मन्त्रालयका गृहमन्त्रीज्यू, उहाँहरूको मार्गनिर्देशन बमोजिम हामी सबै सुरक्षा निकायहरू समन्वयात्मक ढङ्गले परिचालित छौँ र अन्य निकायहरू पनि यसमा परिचालित हुनुहुन्छ, जसले गर्दाखेरि मुलुकमा विपदका घटनाहरू हुन् अथवा आपराधिक क्रियाकलाप हुन् वा अन्य घटनाहरू हुन्, ती घटनाहरूमा हाम्रा आफ्ना भूमिकाका बारेमा सबैलाई जानकार गराउँदै सबैलाई त्यहाँ परिचालित परिचालित हुने अवस्था सिर्जना गर्दै नेपाल प्रहरीले आफ्नो काम गर्दै आएको छ। आजभोलिको कुरा मात्रै होइन, पछिल्लो केही गएको 5-7 वर्ष 8-10 वर्षदेखि यता नेपाली समाज समग्रतामा भौतिकवादतर्फ गएको, कर्मवादतर्फ भन्दा पनि भौतिकवादतर्फ गएको छ र अहिले भौतिकवादका थुप्रै उपयोग गर्ने विषयवस्तुहरू छन्। यही सामाजिक सञ्जाल प्रशस्त छ र धेरै मानिसलाई यो लाग्छ कि यी सामाजिक सञ्जाल हाम्रो लागि सित्तैमा प्राप्त भएका विषयवस्तु हुन् भन्ने लाग्छ। सित्तैमा प्राप्त भएका विषयवस्तुहरूको सहज प्रयोगको कारणले पनि यी हाम्रा मोडर्न डिभाइसेसहरूको प्रयोग गर्दै सामाजिक सञ्जाल मार्फत जुन मिसइन्फर्मेसन डिसइन्फर्मेसन हुने गर्छ, हुने गरेको छ, यसले चाहिँ सामाजिक रूपमा सद्भावलाई मानिसहरूले उत्तेजित भएर लेख्ने कुराहरू र आफ्ना आवेगहरूलाई तत्कालै सम्प्रेषण गर्ने कुराहरूले सामाजिकको रूपमा हाम्रो समाज जुन किसिमले एक किसिमको जोडिएर मजबुत भएर बसेको थियो, त्यो पछिल्लो समयमा चाहिँ अलिकति कतै न कतै यो भौतिकवादिताले खल्बलिएको हो कि भन्ने सबैले महसुस गरेकै विषय हो। यद्यपि यो समाजको परिवर्तन यहाँ मात्रै भएको होइन, संसारका सबै मुलुकहरूमा र संसारभरका सबै मानिसहरूले प्रयोग गर्दै आएका छन्। हामीले यी सामाजिक सञ्जालहरूको जिम्मेवार प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ विद्यालय लेभलदेखि, विद्यालय तहदेखि नै यसलाई राम्ररी सुस्पष्ट गर्दै लानुपर्छ जस्तो लाग्छ। र हामी भौतिकवादतर्फ गइरहेको समाजलाई सेवावादतर्फ, कर्मवादतर्फ र एक किसिमको हार्दिकताका विषयवस्तुतर्फ पनि लैजानको लागि चाहिँ समाजका सबै तह र तब्काको उत्तिकै भूमिका हुन्छ। यस्तो परिस्थितिबाट गुज्रेको समाजलाई सही ट्र्याकमा लाँदै कानुन कार्यान्वयनको माध्यमले कानुनी शासनको स्थापना गर्नको लागि नेपाल प्रहरी सदैव अहोरात्र खटिआएको छ। यसका जुन किसिमले सित्तैमा प्राप्त गरेको, मतलब सहज रूपमा प्राप्त गरेको चिज भन्ने बुझाइले यसको उपयोग हुने गरेको छ। यसको जिम्मेवार रूपको प्रयोग नहुँदाखेरि उत्पन्न हुने खराबीहरूका बारेमा पनि समाजमा सुसूचित गर्दै नेपाल प्रहरीले आफ्ना नागरिक समुदाय प्रहरी साझेदारी मार्फत नागरिकलाई सुसूचित पनि गर्दै आएको छ भने यस्ता चिजहरू गरे बापत कानुनी कारवाही पनि हुन्छ भन्ने कुरा पनि कानुन कार्यान्वयनको माध्यमले गर्दै आएको हुनाले आगामी दिनमा हामीले घनीभूत रूपमा कानुन कार्यान्वयन पनि गर्ने र सचेतनाका दुईटै कुराहरू, दुईटै उपायहरू अपनाइरहँदा आगामी दिनमा यिनीहरू न्यूनीकरण हुँदै जान्छन् भन्ने हाम्रो अपेक्षा रहेको छ। सुनसरीमा भएको घटनाको विस्तार अब सुनसरी हुँदै पश्चिमतर्फका जिल्लाहरूमा गयो र त्यसलाई जाँदै गर्दाखेरि चाहिँ समयमै सबै आम नागरिकहरूको चाहिँ शान्तिप्रतिको कामनाले यसलाई त्यहीँनिर स्थगन गर्न सकिएको अवस्था हो। अब मूलभूत रूपमा नेपाली समाजको चरित्र हामी सानै हुँदादेखि नै समाजमा मेलमिलापपूर्ण, सद्भावपूर्ण र साझेदारीपूर्ण चरित्र हो। यसमा बिचका केही वर्षमा हामीले अलिअलि देखासेखी पनि गरेर हाम्रा आफ्ना मौलिक धार्मिक अनुष्ठानहरूलाई अनुष्ठानभन्दा हाम्रो मौलिक धार्मिक अनुष्ठानभन्दा अलिकति बाहिर डेभिएट हुन खोज्या हो कि भन्ने किसिमको भान पनि दिने गरेको पाइन्छ, त्यसको अनुभव गर्न सकिन्छ। अब अहिले जुन परिदृश्य हामीले देख्यौँ, धार्मिक सद्भावै खलबलिन्छ कि भन्ने किसिमको र नागरिकको सुसम्बन्ध पनि खलबलिन्छ कि भन्ने किसिमको, नागरिक बीचको सुसम्बन्ध र धार्मिक सदाचारिता र सद्भावको जुन वातावरण थियो त्यसलाई खलबलाउँदाखेरि पनि त्यसमा ठिकै मान्ने व्यक्तिहरूको त्यसको संलग्नताको अवस्थालाई न्यूनीकरण गर्दै जानलाई सबैको भूमिका रहँदै आयो। यो विषय अत्यन्त महत्त्वपूर्ण विषय हो। यो समाजको संरचना जसरी बनेको छ, यो समाजको संरचनालाई मजबुत बनाउँदै लैजानलाई हाम्रो आफ्ना मौलिक पहिचानहरू, धार्मिक अनुष्ठानहरूलाई मजबुत बनाउँदै नागरिकको सुसम्बन्धलाई बढाउनको लागि सुरक्षा निकायको मात्रै भूमिका हुन्छ भन्ठान्नु त्रुटिपूर्ण हुनेछ र यसमा चाहिँ सबै नागरिकको उत्तिकै भूमिका हुन्छ। यसमा धार्मिक नेतृत्व गर्ने महानुभावहरू, विशिष्ट व्यक्तित्वहरूको अझ बढी भूमिका रहन्छ। त्यस्तै गरी समाजका विभिन्न तह र तबका विभिन्न भूमिकामा रहेका कला क्षेत्रका, बौद्धिक क्षेत्रका, आध्यात्मिक क्षेत्रका, राजनीतिक क्षेत्रका सबै महानुभावहरूको उत्तिकै भूमिका रहन्छ। एउटा कसैले एउटा भूमिका बनाइदिएर अरू सबैले सहजै रूपमा आनन्दले बसे हुन्छ भन्ठान्नु गलत हुन्छ। त्यसैले यहाँनिर एक नम्बर त मुलुकलाई सबै किसिमले सद्मार्गतर्फ, विकासतर्फ, उन्नतितर्फ, सदाचारतर्फ, भाइचारातर्फ डोर्याउने एउटा राजनीति हो। दोस्रो अब मुलुकको संस्कृति हो। राजनीति र संस्कृतिको सदाचारपूर्ण अनुपम सङ्गम बनाउन सक्दाखेरि यस्ता किसिमका घटनाहरू चाहिँ न्यूनीकरण हुँदै जान्छन्। सँगसँगै यी यस्तो किसिमको सद्भावलाई खलबलिन प्रयत्न गर्ने तत्त्वहरूलाई कानुनी प्रक्रियाद्वारा, कानुनको कार्यान्वयनद्वारा कानुनको अधीनमा ल्याउनलाई चाहिँ सुरक्षाकर्मीको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। तर सुरक्षाकर्मीको मात्रै भूमिकाले हुन्छ भन्नु मिल्दैन। त्यसैले सुरक्षाकर्मी, राजनीतिज्ञ, राजनीतिक दलहरू, आध्यात्मिक क्षेत्रका विशिष्ट महानुभावहरू जसले यो मुलुकलाई शान्त, सुखी, सदाचारपूर्ण र समृद्ध भएको विशिष्ट अवस्थामा देख्न चाहनुहुन्छ, त्यो देख्न चाहेर मात्रै हुँदैन, देख्न चाहनेहरूको पनि उहाँहरूको आफ्नो ठाउँबाट, घरबाट, टोलबाट आफ्ना भूमिका, जे जहाँ भूमिकामा हुनुहुन्छ उहाँबाट महत्त्वपूर्ण भूमिका हुन्छ। र यो मुलुक विगतको द्वन्द्व भएको मुलुकको रूपमा वा सदाचार खल्बलिएको मुलुकको रूपमा पहिचान गर्न हुन पुग्छ कि भन्ने चिन्ताले सबैले यो मुलुक त खासमा गौतम बुद्ध शान्तिको अग्रदूत जन्मेको मुलुकको रूपमा, हामी शान्तिपूर्ण बहादुर नेपालीको रूपमा, हामी सृजनशील नेपालीको रूपमा, हामी आफ्ना पौरखले बाँच्ने, तराईदेखि हिमालसम्म चाहिँ हामी चहार्न सक्ने, आफ्नै पौरखी हातहरूबाट जिउन सक्ने नागरिकको विशिष्ट पहिचानको रूपमा जिएर संसारभरि परिचित हुन, संसारभरि विशिष्ट पहिचान राख्नको लागि सबैले उत्तिकै महत्त्वपूर्ण भूमिका खेलिदिनु भयो भने यो अहिले जसरी शान्त भयो, यो सुदूर भविष्यसम्म शान्त रहेर नेपाल सुन्दर, शान्त, विशिष्ट नेपाल हुनेछ र त्यसका सुन्दर, शान्त, विशिष्ट मुलुकका गौरवान्वित नेपालीहरूको रूपमा आफूलाई पहिचान गराउन हामी सक्षम पनि हुनेछौँ। त्यस्तो पहिचान भएको नेपाली भएर बाँच्नुको पो स्वाद हुन्छ। त्यसकारणले सबैको भूमिका यो सदाचारपूर्ण समाजको सिर्जना गर्नुमा सबैको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर विद्यालयदेखि शिक्षक, विद्यार्थीदेखि शिक्षकसम्म, घर परिवारदेखि बौद्धिक व्यक्तित्वसँग, धार्मिक चाहिँ पूजाआजादेखि विशिष्ट धार्मिक महानुभावहरूसँग सम्म, राजनीतिक दलका कार्यकर्तादेखि राजनीतिक दलको सबै नेतृत्व तहसम्म यो सबैले हृदयङ्गम गर्ने विषय हो र त्यो विषयलाई गम्भीरतापूर्वक सबै तह तब्काले महसुस गर्दाखेरि यो मुलुक साँच्चै शान्त हुनेछ र नेपाल क्रान्तिको होइन, नेपाल शान्तिको, नेपाल विकासको, समृद्धिको र सुखी नेपाली भएको रूपमा हामी परिचित हुनेछौँ र संसारभरि हामी गौरवान्वित भएर हिँड्न सक्नेछौँ। त्यो कुराको कामना गरेको हामीले, त्यो कुराको कामना गर्नेले, त्यस्तो कुराको चाहना गर्नेले सबैले आफ्नो भूमिका निर्वाह गर्दा शान्ति सुरक्षाको लागि अग्रपङ्क्तिमा खटिने हामी जस्ता प्रहरी कर्मचारीहरूलाई सहज हुन्छ र त्यो कानुन भनेको सबैलाई पक्रेर थुनेर कारबाही गरेर गर्नुभन्दा पनि सबै शान्तपूर्ण समाज अरू मुलुकहरूमा पनि हामी देखेका छौँ, सबैको भूमिका हुँदाखेरि चाहिँ हामी निश्चित रूपमा सुखी भएर बाँच्न सक्छौँ भन्ने। संसारभरि नै प्रहरीको पेसा आइसक्रिम बेच्नेको भन्दा, मोमो बेच्नेहरूको भन्दा अथवा एकदमै मिष्ठान्नको आस्वादन गराउनेको भन्दा अलिकति खरो, अलिकति चाहिँ क्रियाशील रहनुपर्ने, अलिकति छुच्चो छुच्चो पेसा हो। यो पेसाको विशिष्टता हो, पेसाकै विशिष्टता हो। त्यस कारणले नेपाल प्रहरीका सकल दर्जाका कर्मचारीहरू मुलुकको संविधान र त्यस अन्तर्गत बनेका ऐन कानुनहरूको अधीनमा रहेर आफ्ना भूमिका निर्वाह गर्ने हुन्। त्यसरी निर्वाह गर्दाखेरि बाहिरबाट आउने आक्षेपहरू, लाञ्छनाहरू, गालीगलौजहरू ती हामीप्रति व्यक्तिगत रूपमा लाइएका विषय होइनन् भन्ठानेर समग्रतामा नागरिकहरूका असन्तुष्टिका प्रस्फुटन हुन् भन्ने किसिमले बुझ्ने पनि गरेका हुन्छौँ हामीले। हाम्रो तालिमको माध्यमले, उनीहरूलाई सिकाइको माध्यमले र उहाँहरूले निर्वाह गर्नुपर्ने भूमिकाका सन्दर्भमा यी विषयवस्तुहरू आइरहेछन् भन्ने यो चाहिँ कमन प्लेस अन्डरस्ट्यान्डिङ भनेको सार्वजनिक रूपकै बुझाइकै विषय हो। अब निश्चित रूपमा सबैलाई राम्रो बोलिदिउन्, असल व्यवहार गरिदिउन्, आफ्ना गल्ती पनि नगरिदिउन्, सबै नागरिकलाई नपोक्रिकन मुस्कानका साथ सबैसित हामी पनि आम नागरिक जस्तै नागरिक भएको हुनाले सँगै बस्ने विचरण गर्ने अवस्था पनि सिर्जना होस् भन्ने स्वाभाविक मानवीय चाहना हामीसँग भए तापनि हाम्रो समाजले यी थुप्रै वर्ष यता सिर्जना गरेका, बोक्दै हिँडेका जुन किसिमका शैलीहरू छन् त्यस कारणले यी चाहिँ यो हामीलाई पनि प्राप्त भएका छन् भन्ने किसिमको पनि बुझाइ छ। अब कोही व्यक्तिले हामीलाई केही भन्नुभयो, गाली गर्नुभयो, लान्छना लाउनुभयो भनेर प्रहरी पनि आम मान्छे जस्तै भएको हुनाले उहाँहरूलाई केही राम्रो काम गर्दा गर्दैका अवस्थामा आउने लान्छनाहरूले दुखी बनाउने नबनाउने त होइनन्, तर त्यो दुखी मानेर बसिराख्ने छुट चाहिँ प्रहरी जस्तो पेसाको मान्छेलाई, एम्बुलेन्सको जस्तो पेसाको मान्छेलाई, आगो निभाउने बारुण यन्त्रमा काम गर्ने मान्छेहरूलाई, चिकित्सक जस्तो विशिष्ट पेसाको मान्छेलाई, यस इमर्जेन्सी सर्भिसेसका मान्छेहरूलाई त्यस्तो छुट नहुने रहेछ। त्यस कारणले हामीले ती अत्यावश्यक सेवाका व्यक्तिको हैसियतले हामीले हाम्रो पेसा सुरु गर्दाखेरि नै ती चाहिँ स्वाभाविक रूपमा आउने विषय हुन् भनेर हामीले त्यसलाई पचाउने कोसिस गर्छौँ र पच्छ। त्यस कारणले अब ती आउँछन् र त्यसबाट हामी विचलित नभइकन मुलुकको शान्ति सुरक्षा कायम गर्नको लागि प्राप्त भूमिकामा हामी खरो हुनुपर्छ भन्ने किसिमको चेतना, सिकाइ र त्यो किसिमको भोगाई पनि दिँदै गएर त्यो हामीले ठुलो डिग्रीको आगोमा तालिम मार्फत ठुलो डिग्रीको आगोमा अथवा विशिष्ट परिस्थितिबाट हाम्रा कर्मचारीहरूलाई गुजारेर सडकमा ल्याउने हुँदाखेरि झेल्दै झेल्दै आएका विषय हुन्। विषयवस्तु झेल्दा झेल्दै हामीलाई पनि नयाँ अभ्यास पनि भइराखेको छ भन्ने लाग्छ। प्रहरी कर्मचारीहरूले बेलायततिर बोलिने कुरा पुलिसिङ बाई कन्सेन्ट भन्छ। नागरिकको स्पन्दनलाई बुझेर प्रहरीले क्रियाकलाप गर्नुपर्छ भन्ने यो बेलायती भनाइ हो। मूलभूत रूपमा प्रहरी चाहिँ सबै नागरिकसँग चाहिँ समान व्यवहार गर्दै, कानुनको समान प्रयोग गर्दै, चाहिँ प्रिन्सिपल अफ इनोसेन्सका आधारमा काम गर्दै जाने हो। अब सरुवा बढुवा, सरुवा हुँदाखेरि आफूलाई सहज हुने ठाउँमा, सहरकै ठाउँहरूमा, पाएक पर्ने ठाउँमा परोस् भन्ने एउटा मानवीय कमजोरी जस्तो पनि हुनसक्छ। बढुवा भन्ने विषय स्वाभाविक रूपमा हाम्रो जस्तो रेजिमेन्टल अर्गनाइजेसनमा बढुवा नै समाजमा उसको विशिष्टताको सम्मानको विषयवस्तु पनि भएको हुँदाखेरि बढुवाको स्वाभाविक चाहना पनि हुन्छ। तर यी सरुवा र बढुवाका अनुकूलताका स्वाभाविक चाहनासँगै प्रहरीहरू चाहिँ नागरिकसँग पनि असल, सबल, सक्षम, विशिष्ट र शिष्ट हुन जरुरी छ। हाम्रा प्रहरीहरू पनि यही समाजबाट आएको हुनाले एउटा हातले ताली बज्दैन भने जस्तो, if you cannot help me, I cannot help you भन्छ नि। अब सामान्यतया नागरिकबाट प्राप्त व्यवहारको समानुपातिकत्व, नागरिकबाट प्राप्त व्यवहारको समानुपातिकत्वका हिसाबले पनि व्यवहार हुन्छन् कि भन्ने चिन्ता गरेर हामीले चाहिँ उहाँहरूलाई नागरिकले जस्तोसुकै व्यवहार गरे पनि प्रहरी कर्मचारीको हैसियतले असल व्यवहार गर्नुपर्छ भन्ने सिकाइ भएबाट हामीले विगतका वर्षहरूदेखि आजसम्म हेर्दाखेरि प्रहरीहरूमा थुप्रै परिवर्तन भएको छ। यद्यपि यो परिवर्तन हामीले सोचे जस्तो, हामीले चाहे जस्तो, नागरिकले रुचाए जस्तो यो भइसकेको अवस्था होइन। हाम्रा तालिमका माध्यमले, हामीले ब्रिफिङका माध्यमले, उनीहरूलाई गरिने असल कामको सम्मान र गलत कामको कारबाहीका माध्यमले प्रहरी सङ्गठनमा सुदृढीकरण गर्दै हामीले कसुर गर्ने कर्मचारीहरूलाई शून्य सहनशीलताका साथ वर्षभरि हजारका सङ्ख्यामा हामीले प्रहरी कर्मचारीहरूलाई कारबाही गर्दै एउटा दृष्टान्त छोडेका हुन्छौँ, जसले गर्दाखेरि खराब क्रियाकलापहरू दण्डनीय भएका देखिने र असल क्रियाकलाप पूजनीय भएका अथवा सम्माननीय भएका, सम्मानजनक भएका देखिने अवस्था हुँदाखेरि हाम्रा प्रहरीलाई त्यो सिकाइको माध्यमले, त्यो ओरिएन्टेसनका माध्यमले परिष्कृत गर्दै, सुसंस्कृत गर्दै लाने हाम्रो प्रयत्न जारी छ। यद्यपि हामीले सोचे जस्तो, नागरिकले चाहे जस्तो भइसकेको छैन। यसमा सबैलाई हाम्रो अनुरोध पनि के छ भने आफूलाई राम्रो व्यवहार गरे हुन्थ्यो भन्ने चाहनेले अरूलाई पनि राम्रो व्यवहारै गर्नुपर्छ भन्ने यो शाश्वत विषय हो। मलाई कसैले राम्रो गरोस् भन्ने मेरो चाहना छ भने मैले पनि त राम्रो गर्नुपर्छ भन्ने यो शाश्वत चाहना राख्नु सबैको नैसर्गिक अधिकारकै विषय पनि हो। त्यसकारणले हामीले हाम्रा कर्मचारीलाई सुदृढ गर्दै गर्दाखेरि हामीलाई नागरिक समाजले पनि हाम्रा विशिष्ट अवस्थाहरू, हाम्रा ड्युटीका समयावधिहरू, त्यहाँनिरका मानवीय, स्वाभाविक मानवीय गुणहरूका विशिष्ट पहिचानहरूलाई पनि नागरिकहरूले बुझिदिनु हुनेछ भन्ने पनि हाम्रो अपेक्षा रहेको छ। विगतका वर्षहरूमा पछाडि फर्केर हेर्दाखेरि नेपालको फौजी किसिमको सेवा, प्रहरी, सेना यी चाहिँ आकर्षक सेवाको रूपमा मानिएका थिए। पछिल्लो समयमा यसप्रतिको आकर्षण नै भर्नाबाटै देखिन्छ, यसप्रतिको आकर्षण पहिला जस्तो छैन। आकर्षक नहुनुमा मुलुक द्वन्द्वबाट पनि गुज्रिएको अवस्था हो। अनि यस सेवा सुविधाका तुलनात्मक बुझाइका विषयहरू पनि छन्। अब सेवा सुविधाका विषयहरू, सम्मानका विषयहरू, प्रहरी पनि मान्छे भएकै कारणले उसको कमसेकम उसको बस्ने ठाउँ, खाने ठाउँ, विसर्जन गर्ने ठाउँ पनि उसको र सेवा सुविधाका विषयहरू पनि अन्य सेवासँग तुलना एउटा प्रहरीले पनि गर्छ नै। यसरी गरिरहँदा चाहिँ आफूलाई अनुकूल हुने ठाउँ खोज्नु पानीले सतह मिलाए जस्तै हो। पानीले आफ्नो सतह आफै मिलाउँछ भने जस्तो नागरिकले पनि, हरेक नागरिकले आफूलाई के अनुकूल हुन्छ भन्ने हेर्छ। प्रहरी सेवा चाहिँ यो पेसा नभएर सेवा र विशिष्ट जीवनशैली पनि भएको हुँदा यसको विशिष्टता मा उसका विशिष्ट सेवाभित्र पनि सामान्य उसका सुविधाको विषयहरू अन्योन्याश्रित भएरै आउँछन्। अब ढुङ्गा खाने के गर्ने, नागरिकहरूले आफ्ना आक्रोशहरू अभिव्यक्त गर्दै गर्दाखेरि त्यो प्रहरीहरूलाई पर्न जान्छ राज्यको प्रतिनिधिको हिसाबले। यसमा चाहिँ त्यसबाट विचलित हुने कुरो त भएन। अब यो बिचमा जुन जागिर छोड्ने क्रम भनियो, पहिला पहिलाको समाज मुलुकभित्र मात्रै सीमित थियो। अहिलेको समाज ग्लोबलाइज्ड भयो, विदेशमा ट्राभल गर्ने कुराहरू पनि सामान्य हुँदै आए, छुट्टीमा विदेशमा जाने देख्ने पनि हुने आए सबैले, नागरिकहरू पनि त्यसै अनुसार सचेत पनि हुँदै आएको अवस्था देखिन्छ। त्यसै देश देशाटन, तीर्थाटन गर्दा, यात्रा गर्दा, सामाजिक सञ्जालको उपयोग पनि गर्दा, रेडियो टेलिभिजन देखेका दृश्यहरू अथवा सुनेका विषयहरूले पनि नागरिकहरूले आफै आफ्ना आगामी क्षेत्रहरूको एक्सप्लोरेसन गर्छ। त्यो गर्दाखेरि केही मान्छेहरू यत्रो ठुलो सङ्गठनभित्र केही मान्छेहरूले राजीनामा दिएर जानु अस्वाभाविक होइन। बरु यो पनि हेर्न सकिन्छ कि हामीले तालिम प्रदान गरेर अलिकति क्षमतावान बनाएका, योग्य बनाएका, सिपयुक्त बनाएका र काबिल बनाएका अधिकृतहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै सेलेबल रहेछन्। उनीहरूले चाहिँ यहाँ मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि यिनीहरू कम्पिटिसनबाट जान सक्दा रहेछन्। त्यस कारणले हामीले हाम्रा प्रहरी कर्मचारीहरू यहाँ मात्र होइन, अन्तर्राष्ट्रिय हिसाबमा पनि उनीहरू कम्पिटिसनका माध्यमले छनौट हुन सक्ने योग्यता पुगेका कर्मचारीहरू राखेर बसेका रहेछौँ भन्ने किसिमको पहिचान दिने अवस्था पनि हो। यसलाई हामीले दुःखको हिसाबले भन्दा पनि यसलाई नागरिकको एउटा स्वाभाविक एक्सप्लोरेसनको हिसाब र हाम्रो प्रहरी सिपयुक्त प्रहरीहरूलाई अन्तर्राष्ट्रिय रूपमा पनि डिमान्ड भएको विषयको रूपमा पनि बुझिनुपर्छ। साथै त्यस्तो सिपयुक्त भएका मान्छेहरूलाई नेपालमै टिकाइराख्ने उपाय के हो? यी मान्छेहरू सिपयुक्त मान्छेहरू विदेशतिर अथवा अन्य सेवातर्फ चाहिँ नजाओस् भन्नको लागि हामीले उनका भर्नादेखि निवृत्त हुँदासम्मका सेवा शर्त सुविधाहरूमा के परिष्कृत गर्न सकिन्छ, उनका कल्याणकारी क्रियाकलापमा के गर्न सकिन्छ भन्नेतर्फ पनि हामीले सोच्नुपर्ने हुन्छ। नेपाल प्रहरीले हाम्रा प्रहरी कर्मचारी, सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई यो नेपाल प्रहरीको सेवाभित्र बसाइराख्न र नागरिकमा समर्पित बनाइराख्नको लागि हामीले उहाँहरूलाई सेवाभित्र ड्युटी आवरका कुराहरू भए, छुट्टीका विषयहरू भए, जोखिमपूर्ण काममा चाहिँ जोखिमपूर्ण भत्ताका विषयहरू भए, उहाँहरूलाई कमसेकम एउटा निवासको व्यवस्था, वासस्थानको व्यवस्था, एउटा बस्न लायक कार्यालयको व्यवस्था, खानपानमा रासनको वृद्धिका विषयवस्तुहरू, कमसेकम अन्य सङ्गठनसँग समानताका विषयवस्तुहरू, अन्यसँग सम्मानका विषयवस्तुहरूलाई इन्क्लुड हुनुपर्छ भनेर हामीले भनी पनि राखेका छौँ र मुलुकको क्षमता अनुसार उनीहरूलाई दिइँदै पनि आएको छ। यसबाट हाम्रा कर्मचारीहरू बसिराख्ने अवस्था बन्नेछ भन्ने हामीलाई अपेक्षा छ। हाम्रो स्वीकृत दरबन्दीका हाम्रा 2660 प्रहरी इकाइहरू छन् भने नागरिकहरूले माग गरे पछाडि मुलुकभरमा 970वटा फेरि अस्थायी प्रहरी चौकीहरू छन्। ती अस्थायी प्रहरी चौकीको त कुनै भवन छैन नै र स्थायी रूपमा स्वीकृत दरबन्दी भएका 2660 युनिटहरूभित्र पनि आधाभन्दा बढी प्रहरी इकाइहरू भवनविहीन छन्। हाम्रो अहिलेको रफ्तारको लगानीले हाम्रा ती सबै 2660 प्लस 970 प्रहरी इकाइहरू निर्माण सम्पन्न गर्दाखेरि अहिलेको पेसले, अहिलेको स्पिडले हामीलाई झन्डै 105 वर्ष लाग्छ भनेर प्राविधिकहरू भन्ने गर्नुहुन्छ। त्यस कारणले 105 वर्षसम्म त हामी आफै जिउँदैनौँ। त्यसकारण हाम्रा जीवनकालभित्रै यी संरचनाहरू पनि बनुन् र नागरिकको सेवामा समर्पित रहने प्रहरी कर्मचारी दिनभरि ड्युटीबाट खटिएर बेलुकीतिर एउटा छाहारीमा कमसेकम अलि ढुक्कले बस्न सकोस् र रेस्ट गर्न सकोस् भन्ने हाम्रो सामान्य अपेक्षा हो। यो सामान्य अपेक्षा पनि गृह मन्त्रालयको हामीलाई प्राप्त रिसोर्सेस मात्रैले यसलाई पुरा गर्न पर्याप्त कबै कुनै हालतमा नहुने हुनाले हामीले यो यसभन्दा अगाडि बजेट निर्माणको क्रममा हामीले अर्थ मन्त्रालयमा अनुरोध गरेका थियौँ। सङ्घीय मन्त्रालय मार्फत स्थानीय तहसम्म, स्थानीय तहले पनि बेरुजुको डरले त्यस्ता भवनहरू नबनाइदिने, सहयोगहरूमा पनि अलिकति अप्ठ्यारो मान्ने परिस्थिति सिर्जना हुने हुँदा उहाँहरूले त वातावरण बनोस् भनेर बजेट भाषणमा पनि त्यो एउटा क्लज राख्ने अनुरोध गरेका थियौँ। अहिले पछिल्लो समय आएर प्रहरी पनि त आखिर आम मान्छे जस्तै मान्छे भएको हुनाले आम मान्छेले भोग्ने जस्तै भोगाइहरू पनि भोग्न पर्दाखेरिका उसले महसुस गर्ने विषयवस्तुहरू पनि भएका हुनाले र उसका पनि आवेगहरू, उसका पनि पीडाहरू, उसका पनि परिवारहरू, उसका पनि एक बारको जिन्दगीमा एकछिन रेस्ट गर्ने सामान्य चाहनाहरूको परिपूर्ति गर्नको लागि हामीले स्थानीय तह मार्फतै ती भवनहरू बनाउन सक्दा हाम्रा अहिले 285वटा भवनहरू अत्यन्त जीर्ण, अत्यन्त जोखिमपूर्ण, अत्यन्त दयनीय भएको हुनाले कमसेकम ती 285वटा भवन बनाउँदाखेरि नै जुग नबित्दै हाम्रै जीवनकालभित्रै बनाएर नागरिकलाई सेवा दिन सकियोस् भनेर स्थानीय तहले चाहँदाखेरि त त्यो बजेटको व्यवस्था गरेर त्यसलाई लो कस्टका बिल्डिङहरू, सुरक्षित बिल्डिङहरू बनाउँदा आफू सुरक्षित रहेको प्रहरीले नागरिकको सुरक्षार्थ अहोरात्र खटिने उत्प्रेरणा प्राप्त गर्न सक्नेछ। त्यसो गरिसकेपछि नागरिक र बीचको सुसम्बन्ध, प्रहरी बीचको सुसम्बन्ध पनि कायम राख्दै आफ्ना कामहरू सम्पन्न गर्न सक्नेछ भनेर स्थानीय तहको कानुनसम्मत लगानी गर्ने वातावरण बनोस् भनेर हामीले त्यो सङ्घीय मन्त्रालयमा लेखापढी गरेका थियौँ। सङ्घीय मन्त्रालयले स्थानीय तहसम्म यो एउटा सर्कुलर जारी गरेको छ। यो सर्कुलर जारी गर्नु मात्र काम सम्पन्न भएको अवस्था हो भन्ठान्नु अत्यन्त गल्ती हुन्छ। सर्कुलर भएको कुरालाई स्थानीय तहले साँच्चीकै हाम्रै प्रहरी, हामीलाई चाहिने प्रहरी, हाम्रो त शान्ति सुरक्षाको लागि आवश्यक प्रहरी भएको महसुस गर्नुभएको भए उहाँहरूले ती ती ठाउँहरूमा भवन निर्माण गर्ने, आधारभूत संरचना निर्माण गर्ने क्रियाकलापमा अग्रसरता देखाएर प्रहरीलाई न्यूनतम मानवीय सुविधाका कुराहरू व्यवस्थित गरेर काम गर्न उत्प्रेरणा दिन सक्नुहुनेछ भन्ने हाम्रो सामान्य अपेक्षा छ। अहिलेको ग्लोबलाइज्ड सचेत नागरिकको यो संसारमा प्रहरीहरू पनि अन्य मुलुकका प्रहरी सङ्गठन जस्तै अत्यन्त सोफिस्टिकेटेड रूपमा परिचालित हुनको लागि हामीले अब प्रविधिको सहायता लिनुपर्छ। प्रविधिको प्रयोगले नागरिकका उजुरी र सूचना लिन सक्ने र नागरिक पनि प्रहरी कहाँ नधाइकनै हामीले उहाँहरूलाई सेवा दिन सक्ने। अर्को प्रविधिको प्रयोगले हामीले एआई समेतको प्रयोग गरेर हामीले सूचनाहरू सङ्कलन गर्ने, प्रोसेसिङ गर्ने, त्यसलाई इन्टेलिजेन्समा परिणत गर्ने र इन्टेलिजेन्स लेड पुलिसिङ, सूचनामा आधारित पुलिसिङ गर्ने हिसाबले चाहिँ एक नम्बर हामीले प्रविधिमा जोड दिएको हो। प्रविधि मैत्री, परिणाममुखी र उत्प्रेरित प्रहरी कर्मचारीलाई उत्प्रेरित प्रहरी कर्मचारी बनाउने एउटा मुख्य कुरा यहाँ छ। अरू त सार्वजनिक सुरक्षाको लागि संसारभरि आएका नवीनतम प्रविधि तथा पुलिसिङका स्ट्यान्डर्ड्सहरूलाई पनि हामीले अवलम्बन गर्नुपर्छ भन्ने हिसाबले पनि दोस्रो हामीले त्यसमा ध्यान दिएका छौँ। अर्को अपराध अनुसन्धान चाहिँ प्रमाणमुखी अपराध अनुसन्धान हुनुपर्ने। प्रमाणमुखी अपराध अनुसन्धानको लागि प्रमाण सङ्कलन गर्ने प्रविधिकै प्रयोग हुनुपर्ने। त्यसमा डिजिटल फरेन्सिक भयो, साइन्टिफिक ल्याबहरूलाई आइएसओ स्ट्यान्डर्डमा लाने, त्यसलाई प्रदेश स्तरमा विस्तारित गर्ने, प्रदेश स्तरमा विस्तारित गर्दाखेरि पनि साधन स्रोत सम्पन्न गराउने लगायतका कुराहरू पनि छन्। त्यस्तै अपराध अनुसन्धानमा पछिल्लो समयको प्रविधिकै अभावले र जनशक्तिको अभावले चाहिँ यो मुद्दा पेन्डिङ नबसोस् भनेर पेन्डिङ मुद्दाको फर्स्युटलाई पनि हामीले अत्यन्त प्राथमिकता दिएका छौँ। यी मुख्य विषयवस्तु यिनी हुन्। र आन्तरिक हाम्रो जुन प्रहरी कर्मचारीहरूलाई स्वचालित गराउने, प्रविधिको प्रयोग गर्दै प्रहरी कर्मचारीहरूको सरुवा बढुवाको पारदर्शिता, उहाँहरूको मूल्याङ्कनको पनि पारदर्शिता। अहिले जस्तो हामीले प्रहरी कर्मचारीको मासिक रिपोर्ट कार्ड सिस्टम भनौँ, उनको कार्य सम्पादनको आधारमा मासिक रिपोर्ट कार्ड दिन्छौँ। रिपोर्ट कार्डको लागि चाहिँ उनका कार्य सम्पादनका सूचकहरू तयार गरेका छौँ। त्यसको आधारमा उनीहरूको मूल्याङ्कन गरेर कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणाली गराएर लानु पनि हाम्रो यो यसका मूलभूत कुराहरू हो। मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, deep fake, hate speech यी कुराहरूले अब विकसित मुलुकहरूमा त उहाँहरूले सोफिस्टिकेटेड प्रविधि पनि प्रयोग गर्नुहुन्छ र त्यहाँ जहिले पनि भन्ने गरिन्छ big brother is watching you, हरेक व्यक्तिका क्रियाकलापहरूलाई प्रविधिले नै वाच गरिरहेको हुन्छ। हाम्रो समाजमा चाहिँ नागरिकहरूले स्वच्छ किसिमले चाहिँ प्रविधिको प्रयोग चाहिँ गरिराखेको, तर त्यसलाई मोनिटरिङ सिस्टम चाहिँ फेरि हाम्रो उत्तिकै अरू मुलुकले गरे जस्तै स्ट्रङ नभएको अवस्था छ। यसो गर्दाखेरि प्रविधिको प्रयोग चाहिँ भइराखेको र त्यसले अज्ञानतावश अथवा जानी जानीपूर्ण किसिमले सबै किसिमले यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन भइराखेको यो चुनौतीपूर्ण प्रहरी कार्यको लागि चुनौती दिने किसिमका अवस्थाहरू विद्यमान छन्। यस्तो अवस्थाको न्यूनीकरणको लागि हामीले एउटा त AI and advance analytics cell भनेर हामीले हेरेका छौँ। साइबर ब्युरोलाई हामीले नयाँ किसिमले रूपान्तरण गर्दै अब अलि अधिक साधन स्रोत सम्पन्न र प्रविधि बारे जानकार स्किल्ड म्यान पावरले भरिपूर्ण किसिमको जनशक्ति त्यहाँ दिएर त्यसको माध्यमले चाहिँ हामीले अन्यत्र यसका जस्तै यो सेवा प्रदायकहरूसँग समन्वय गर्दै, सरकारी निकाय अन्य सरकारी निकायहरूसँग पनि समन्वय गर्दै एकातर्फ त्यसमा गइराखेका छौँ। अर्को चाहिँ एआई र एडभान्स एनालिटिक्स सेलको माध्यमले पनि हामीले मोनिटर गर्दै गरेका छौँ। र अर्को हामीले मुलुकभरमा चाहिँ सर्भिलेन्स क्यामेराहरूको विस्तार र ती एआई जडित सर्भिलेन्स क्यामेरा भएको हुनाले हामीले पनि क्रमशः सहरदेखि सार्वजनिक स्थलहरूको मोनिटर गर्ने हिसाबले चाहिँ ती क्यामेराहरूले हामीलाई सूचना दिइराखेका छन्। यसले हामीलाई चाहिँ ती कुराहरूलाई काउन्टर गर्नको लागि थुप्रै बल प्रदान गरेको छ। हामीले अबका दिनमा पनि प्रविधिको प्रयोगलाई नै जोड दिन्छौँ, जसभित्र हामीले एडभान्स सर्भिलेन्स क्यामेराहरू राख्ने, एआईको बृहत्तर प्रयोग गर्ने, हामीले कुनै पनि भिडभाड हुने ठाउँहरूमा चाहिँ एआईको माध्यमले फेस रिडरहरू पनि राख्ने कुराहरू पनि गरेका छौँ र ओसिन्टको माध्यमले पनि हामीले नागरिकका क्रियाकलापहरूलाई वाच गर्छौँ। त्यसले अब मानिसहरूलाई के लागेको छ, नेपालमा जे गरे पनि हुन्छ अथवा नेपालभन्दा बाहिर बसेर जे लेखे पनि जे बोले पनि हुन्छ भन्ने जुन आम किसिमको बुझाइले केही नागरिकहरू अत्यन्त उत्ताउलो किसिमले बोलेको पनि पाइन्छ। त्यस्तो बोली, त्यस्ता किसिमका मिसइन्फर्मेसनहरू कानुनी दायरामा आइरहेको दृष्टान्त पनि हामी देखाउने, जसले गर्दाखेरि बाहिर बसेर होस् वा स्वदेशमै बसेर होस् मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, हेट स्पिच र डिप फेकका माध्यमले समाजमा शान्ति सुरक्षालाई चुनौती दिने क्रियाकलापलाई हामीले चुनौती दिने किसिमको हाम्रो तयारी छ र केही मान्छेहरूलाई अब हामीले क्रमशः कानुनी दायरामा ल्याइराखेका छौँ। यसले गर्दाखेरि कानुनको दुरुपयोग क्षम्य हुँदैन। कानुन कार्यान्वयनले हामीले कानुनी शासन स्थापित गर्ने प्रयत्न गरिराखेका छौँ। त्यस्ता व्यक्तिहरूलाई पनि कानुनी दायरामा ल्याइराखेका छौँ र यो घनीभूत रूपमा हामीले अहिले केन्द्रदेखि प्रदेशसम्म र प्रदेशबाट जिल्लासम्म साइबर सेक्युरिटीका कुराहरू पनि विस्तार गर्दैछौँ। साथै हामीले अब इन्टिग्रेटेड यो अपरेसन सेल, अपरेसन सेन्टर हामीले बनाउँदैछौँ, जसले गर्दाखेरि चाहिँ केन्द्रमा, प्रदेशमा र जिल्लाहरूमा जुन अपरेसन सेन्टरहरू बन्छन् ती अपरेसन सेन्टरहरू मार्फत तिनीहरूलाई वाच गर्ने, त्यस्ता क्रियाकलापहरू वाच गर्ने र कारबाहीको दायरामा ल्याउने पनि हामीले सुरु गरिसकेका छौँ। त्यसैले यी कुराहरू क्रमशः कम हुँदै गएर बाहिर बसेर पनि जे गरे पनि हुन्छ भन्ने किसिमको भाष्यलाई प्रहरीले खण्डित गर्ने। सामाजिक सञ्जालको मुफ्तको प्रयोग भन्ठानेर यो सामाजिक सञ्जालको प्रयोग चाहिँ हामीले सित्तैमा पाइराखेका छौँ भन्ने किसिमको बुझाइको कारणले पनि, यसमा प्रयोग गरेका कुराहरू सबै ठिक छन् भन्ने बुझाइको कारणले पनि र धेरै समय केही ज्ञान केही अज्ञानका कारणले जिन्दगीमा आफूले अप्लाई नै नगरेको चिट्टा पर्यो भनेर विभिन्न मान्छेहरूले विभिन्न किसिमले सम्प्रेषण गरेका सूचनालाई सत्य ठानेर हाम्रा थुप्रै सामान्यदेखि विशिष्टसम्मका व्यक्तित्वहरू यो सामाजिक सञ्जालको माध्यमले ठगिएको अवस्था छ। उहाँहरू आर्थिक रूपमा समस्यामा परेको अवस्था छ। यो दुई तिनवटा हामीले स्ट्राटेजी यसलाई अपनाएका छौँ। नम्बर 1, हामीले समुदाय प्रहरी साझेदारीको माध्यमले नागरिकहरूका बिचमा यस्ता आफूले चिट्टा नकाटेका विषयहरू परे नभन्ठान्नु, कुनै पनि किसिमको व्यक्तिले ओटिपी माग्यो भने ओटिपी नदिनु, ब्याङ्कबाट फोन गरेको भन्या भरमा ब्याङ्कले खाता अपडेट गर्नको लागि भन्छ भनेर फोन मार्फत आफ्ना खाताको अपडेट गर्ने कुराहरू सूचना नदिनु भनेर हामीले बेला बेलामा भन्दै आएका पनि छौँ। हाम्रा विशेषीकृत अनुसन्धानात्मक इकाइहरूबाट यी कुराहरू भनेका छौँ। यद्यपि हाम्रो यो प्रयत्न चाहिँ सबै ठाउँमा पुगेको छैन, नपुगेको कारणले उहाँहरू अझै पनि थुप्रै सामान्य नागरिकहरूदेखि एकदमै पढे लेखेका विद्वान नागरिक समेत पनि यस्तो समस्यामा पर्ने गर्नुभएको छ। यसलाई रोक्न एक नम्बर हामीले सचेतनात्मक कार्यक्रम राखेका छौँ। दुई नम्बरमा हामीले यो एउटा एन्टी साइबर स्क्याम सेन्टर भनेर अहिले हामीले एउटा कन्सेप्ट पेपर तयार गरेका छौँ। एन्टी साइबर स्क्याम सेन्टरमा जति पनि अहिले ठगिए भनेर आएर अनुसन्धान गर्नलाई थुप्रै समय लाग्छ। साइबर स्क्याम सेन्टर हामीले बनाइसकेपछि त्यहाँनिर ब्याङ्क वित्तीय संस्थाको प्रतिनिधि, राष्ट्र ब्याङ्कको प्रतिनिधि, प्रहरीको प्रतिनिधि, दूरसञ्चारको प्रतिनिधि बस्दाखेरि चाहिँ कसैले आफू ठगिएको महसुस हुनसाथ तत्काल उहाँ कुनै पनि माध्यमले यो इमेल होस्, फोन होस्, ट्विटर होस् अथवा चाहिँ यो फेसबुक होस्, जुनसुकै माध्यमले हामीसँग कनेक्ट हुनुहुनेछ र तत्कालै दूरसञ्चार लगायतका सबै ठाउँबाट रोक्ने क्रियाकलापलाई हामीले घनीभूत रूपमा गर्न सक्छौँ, जसबाट आजका दिनसम्म अरबौँको पुँजी चाहिँ त्यसरी चाहिँ लुटिएको छ, व्यक्तिहरूको आधुनिक जमानाको लुटाइ बनिएको छ भने त्यसलाई चाहिँ यो एन्टी साइबर स्क्याम सेन्टरको माध्यमले हामीले त्यसलाई 80-85% भन्दा माथि रोक्न सक्नेछौँ भन्ने हाम्रो अपेक्षा छ। यो दोस्रो भने। तेस्रो चाहिँ हामीले एउटा सफ्टवेयर पनि हो, एउटा सिस्टम डेभलप गर्दै छौँ, अफर्स भन्ने हो। त्यसमा अफर्स भनेको online financial fraud e reporting system. कोही पनि व्यक्तिलाई तुरुन्तै त्यो भयो भने उहाँले त्यो अफर्स भनेको सिस्टमको माध्यमले उहाँले आफ्नो सूचना तुरुन्तै हामीलाई दिन सक्नुहुन्छ। हाम्रो एउटा युनिट हुन्छ, जो युनिटभित्र मैले अगाडि भनेका सबै एक्टरहरू त्यहाँ क्रियाशील हुनुहुन्छ र तत्काल रेस्पोन्स गर्न सकिन्छ। यो अन्तर्राष्ट्रिय रूपमा आधुनिक प्रहरी सङ्गठनहरूले अपनाइआएको कुरा हो, ठुलो खर्चको कुरा होइन। यसमा चाहिँ खर्च भए पनि आफ्ना नागरिकहरूको हितको लागि चाहिँ हामीले यो गर्नै पर्छ र यसले हामीले थुप्रै रकम पलायन हुनबाट, चोरिनबाट, लुटिनबाट, ठगिनबाट हाम्रा नागरिकहरूलाई बचाउन सक्छौँ। यो एउटा पनि छ। अर्को हामीले जुन यसको रोक्नको लागि कमान्ड सेन्टरको माध्यमले पनि काम गर्न सक्नेछौँ र तुरुन्तै मान्छे परिचालन गर्न सक्नेछौँ भन्ने हामीलाई लागेको छ। नेपाल प्रहरी एउटा लामो इतिहास बोकेको संस्था हो। व्यक्तिका स्मरणहरू छोटो समयमा समाप्त हुन्छन्। व्यक्तिले विषयवस्तुहरू सधैँभरि स्मरण गर्न नसक्ने अवस्था हुनसक्छ, तर नेपाल प्रहरी व्यक्तिका लागि अनवरत रूपमा लडिरहने संस्था हो। यो संस्थाले घटनाहरू बिर्सन्न। यो संस्थाको इन्स्टिट्युसनल मेमोरीमा ती हरेक घटनाहरू रहन्छन् र ती हरेक घटनाहरू नबिर्सिकन नेपाल प्रहरीले पछिल्ला 12 वर्ष, 10 वर्ष, 8 वर्ष पछाडि पनि व्यक्तिहरू पक्राउ गर्ने, कानुनी कारवाही गर्ने गर्दै आएको छ। यद्यपि यो सबै हामीले चाहे जस्तै सबै मुद्दाहरूमा हाम्रो सफलता भइरहेको अवस्था होइन। अब हाम्रो प्रयास, हाम्रो सत्प्रयास सधैँभरि ती पुराना घटनाहरूको अध्ययन गर्दै, निरन्तर अनुसन्धान गर्दै ती घटनामा संलग्नहरूलाई कानुनी दायरामा ल्याउने प्रयत्न छ। पुराना घटनाहरूलाई पनि हामीले अहिले कमिटी गठन गराएर, टिम अनुसन्धान टोली गठन गरेर, अनुसन्धान फरक फरक घटनाहरूको फरक फरक अनुसन्धान टोली गठन गरेर त्यसमा हामीले के गरेका छौँ, एउटा सफ्टवेयर हुन्छ पुलिस हाम्रो एप्लिकेसनको माध्यमले हामीले त्यहाँनिर यो घटनाको अनुसन्धान गर्न को तयार छ, हामीले त्यो गरेर जो तयार हुनसक्छ त्यसमा विलिङनेस भएका, समर्पण भएका, क्षमता भएका र म मुलुकमा नागरिकको लागि केही गर्छु भनेर समर्पण भावना भएका प्रहरी कर्मचारीहरूको अनुसन्धान टोली बनाएर उनीहरूको माध्यमले त्यस्ता घटनाहरूको अनुसन्धान गर्न सुरु गरिसकेका छौँ। त्यसबाट केही केही घटनाहरूमा हामीलाई राम्रो सफलता पनि प्राप्त भएको छ। विगतमा राम्रो अनुसन्धान नभएको कारणले कानुनी दायरामा नआइपुगेका कुराहरू पनि कानुनी दायरामा आएका छन्। अहिले पुराना मुद्दाहरू, अर्घाखाँचीका पुरानो मुद्दाहरू पनि कानुनी दायरामा यसै वर्ष हामीले ल्याएर त्यसमा कारवाही गर्नेहरूलाई पनि कारवाही गरेका छौँ, पुरानो मुद्दा पनि चलाएका छौँ। अहिले यता के अरे सिआइबीमा पनि दर्ता भएका पुराना जघन्य प्रकृतिका अपराधहरूको पनि छुट्टा छुट्टै टिम बनाएर अनुसन्धान चलिरहेको छ। यो चाहिँ साइमल्टेनियसली नयाँ मुद्दाहरू आउँदा नयाँ मुद्दाको अनुसन्धानका साथसाथै पुराना मुद्दाहरूलाई पनि नबिर्सिकन पुराना मुद्दाहरूलाई पनि हामीले अनुसन्धान गर्दै गइरहेका छौँ। नागरिकको अपेक्षा बमोजिम, पुलिसिङ बाई कन्सेन्ट मैले अगाडि भने, नागरिकको अपेक्षा बमोजिम हामी जान सकियोस् र हामीलाई नागरिकको सहयोगले यी मुद्दाहरूमा पनि सफलता मिलोस् भन्ने हाम्रो अत्यन्त सकारात्मक चाहना रहेको छ। अब हामीले बनाएका अनुसन्धानमा छुट्टा छुट्टै अनुसन्धान गर्ने टोलीहरूले आफ्नो दिलो ज्यानले अहिले पुराना मुद्दाहरूलाई पुरानो समयलाई खोतल्दै नयाँ आएको प्रविधिको समेतको पनि प्रयोग गर्दै त्यसतर्फ हेर्ने प्रयत्न जारी छ। यसबाट हामी सफल हुनेछौँ भन्ने हामीलाई लागेको छ। समाज पनि बदलिँदो छ, मानिसहरू पनि बदलिँदो छ, प्रविधि पनि बदलिँदो छ, ग्लोबलाइज छ, भूमण्डलीकृत छ समाज। यी सबैका बिचमा हाम्रा शैलीहरू, हाम्रा कार्यशैलीहरू, हाम्रा सोचहरू पनि त्यतिकै परिवर्तन हुनुपर्नेछ। अब अहिले परम्परागत कार्यशैलीले आधुनिकताको सम्बोधन गर्न सक्दैन। त्यसकारणले हामीले चाहिँ प्रहरी कर्मचारीहरूलाई स्वचालित त्यो त्यो चाहिँ उनीहरूलाई उत्प्रेरित, स्वचालित उत्प्रेरित बनाएर काम गराइराख्नको लागि हामीले एउटा त कार्य सम्पादन सूचकहरू तयार गरेका छौँ र कार्य सम्पादन सूचकहरू हामीले सबै प्रहरी कमान्डरहरूलाई दिएका छौँ। यो पूर्वानुमान योग्य छ, उनीहरूले के काम गरे कति मार्क्स आउँछ भन्ने हुन्छ। दैनिक मूल्याङ्कन हुन्छ र मासिक मूल्याङ्कन भएर मासिक रिपोर्ट कार्ड जान्छ, जसले गर्दाखेरि कमजोर ल्याउनेले अर्को महिनामा सुध्रिने प्रण गर्न पर्ने हुन्छ, राम्रो ल्याउनेले आफ्नो राम्रो स्थितिलाई कायम राख्नुपर्ने हुन्छ। त्यस कारणले हामीले उत्प्रेरणा र सन्तुलनको दुइटै कल्पना गरेका छौँ र त्यसले थुप्रै प्रहरी कर्मचारीहरूलाई परिष्कृत गर्दै लगेको पनि छ। एउटा यो विषय भयो। अर्को प्रविधिको प्रयोग गर्दै हाम्रा नागरिकहरूलाई प्रहरी कार्यालयसम्म आइपुग्न नपरोस्, उहाँहरू घरबाटै पनि आफ्ना आवेदन निवेदनहरू दिन सक्नुहोस् र उहाँहरूले प्राप्त हालेका निवेदनका सम्बन्धमा के प्रगति भयो भनेर बुझ्न सक्नुहोस् भनेर पनि हामीले चाहिँ अहिले सफ्टवेयरको डेभलप गरेर पुलिस एप मार्फत निवेदन दिन सकिने पनि त्यो व्यवस्था गरेका छौँ र थुप्रैले त्यहाँ अब सुरु गर्नुभएको छ। यद्यपि हामीले सोचे जस्तो हाम्रा प्रहरी युनिटहरू पनि भवनै नभएका, भवन भए साधन नभएका, साधन भए दक्ष जनशक्ति नभएको यो अवस्थाबाट मुक्त भएर अगाडि जाने प्रयत्नमा छौँ। यो साधन स्रोत थपिँदै जाँदाखेरि हामी यसमा हामीले सोचे जस्तो सफलता प्राप्त गर्न सक्नेछौँ। यो दोस्रो कुरा गरेँ। तेस्रो चाहिँ अब अहिले हाम्रा नागरिकहरूलाई अब आधुनिक समयमा हाम्रो प्रकृति, घटनाको प्रकृति चाहिँ फाइनेन्सियल क्राइमहरू वृद्धि हुँदै गएको अवस्था छ। त्यसै गरी प्रविधिको प्रयोग भएको अवस्था छ। फाइनेन्सियल क्राइम पनि वृद्धि भएको, प्रविधिको पनि प्रयोग भएको हुँदा चाहिँ हाम्रो प्राविधिक तर्फका प्रहरी कर्मचारीहरू वृद्धि गर्नुपर्ने भयो। परम्परागत अपराधभन्दा आधुनिक किसिमका अपराध, प्रविधिगत अपराधहरू, आर्थिक अपराधहरू वृद्धि भएपछि हाम्रो जनशक्तिलाई पनि फेरि त्यसतर्फै चाहिँ परिचालित गर्नुपर्ने हुन्छ। त्यस्तै किसिमको रिक्रुटमेन्ट पनि गर्नुपर्ने हुन्छ र सेलेक्सन गर्दाखेरि पनि हामीले विशिष्टीकृत अनुसन्धान गर्ने इकाइहरूमा चाहिँ हामीले छनौट गरेर यसै उसै सरुवा गर्ने होइन कि उहाँहरूलाई त्यहाँ प्रहरी भइसकेकोलाई हामीलाई चाहिएको विशिष्टीकृत प्रहरी अनुसन्धान इकाइहरू जस्तो मानव बेचबिखन ब्युरोमा कस्तो मान्छे चाहिने हो, ड्रग्स ब्युरोमा कस्तो मान्छे चाहिने हो, साइबर ब्युरोमा कस्तो मान्छे चाहिने हो, वाइल्ड लाइफ चाहिँ इन्भेस्टिगेसनमा कस्तो चाहिने, त्यो हेरेर उसको क्षमता, चाहना, उसले प्राप्त गरेको सिप हेरेर त्यहाँ छनौट गरेर न्यूनतम त्यहाँ यति समयसम्म बस्ने भनेर एउटा कार्यविधि पनि बनाएर त्यहाँ राख्ने अर्को जमर्को गरेका छौँ। अब त्यस पछाडि हाम्रो अन्तर्राष्ट्रिय रूपमा अहिले त ग्लोबलाइज्ड वर्ल्डमा यहाँ बसेर बाहिर अपराध गर्न सक्ने, बाहिर बसेर यहाँ अपराध गर्न सक्ने भएको हुनाले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध एउटा चाहिँ इन्टरपोलको माध्यमले अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित भएको छ भने हाम्रा पुलिस टु पुलिसको अन्डरस्ट्यान्डिङको माध्यमले पनि अन्तर्राष्ट्रिय सम्बन्ध भएको छ। त्यस्तै गरी अरू मुलुकका अत्यन्त चाहिँ विशिष्टीकृत, अत्यन्त चाहिँ विकसित र लोकप्रिय अनुसन्धानात्मक इकाइहरू जस्तो एफबिआईसित हाम्रो कोअर्डिनेसन कोअपरेसन भइराखेको छ। एफबिआई जस्ता संस्थाहरूसित भयो। त्यस्तै गरी हामीले अरू मुलुकका जस्तै विभिन्न मुलुकका सिङ्गापुर भयो, कोरिया भयो, भारत भयो, यी थुप्रै मुलुकहरूसित हाम्रो कोलाबोरेसन पनि हुने गरेको छ। हाम्रो साइबर अपराधको अनुसन्धान गर्नलाई हामी कहाँ त्यो सेवा प्रदायक संस्थाहरूको त्यो यहाँको उपस्थिति नहुँदाखेरि चाहिँ सिङ्गापुरका प्रहरीहरूको सहयोग पनि लिएका छौँ, इन्टरपोलको सहयोग पनि लिएका छौँ, अन्य थुप्रै प्रहरी विज्ञहरूको सहयोग पनि लिएका छौँ, युएनको सहयोग पनि लिएका छौँ। यो कारणले पनि त्यो सहयोगको पनि विस्तार प्रहरी लेभलमा गरेका छौँ र तालिम पनि ग्लोबलाइज्ड वर्ल्डमा नेपालमा मात्रै गरेका तालिमले संसारभर हुन सक्ने अपराधको पूर्वानुमान गर्न सक्दैन होला भनेर हाम्रा प्रहरी कर्मचारीहरूलाई सिप विकास गरेर यहाँ फर्कियोस् भनेर भारत लगायतका, दुबई लगायतका, जापान, कोरिया, युएसए एफबिआई ट्रेनिङ लगायतका तालिमहरूमा बेलायतको कलेज अफ पुलिसिङमा हामीले तालिमको लागि पठाएका छौँ र हाम्रा प्रहरीले आधुनिक पुलिसिङ, मोडर्न पुलिसिङका स्ट्यान्डर्ड्सहरूलाई अवलम्बन गर्दै अन्य मुलुकका विशिष्ट विशिष्ट प्रहरी सङ्गठनका सदस्यहरूसँग सँगसँगै काम गर्दै उनीहरूको हाराहारीमा काम गरेर हाम्रा यहाँका समस्याहरू पनि सम्बोधन गर्न सक्षम हुने आशाका साथ त्यसतर्फ पनि काम गरेका छौँ र प्रविधिलाई चाहिँ हामीले बढी जोड गरेका छौँ। अब हामी परम्परागत किसिमले काम गरेर होइन, प्रविधिका साथ काम गर्नुपर्छ भन्ने किसिमले हाम्रो रिक्रुटमेन्टदेखि लिएर माथि पनि त्यो किसिमले तयार गरिरहेको छ। नेपाल प्रहरी चाहिँ नागरिकको सबभन्दा नजिकको, दुःखमा होस् वा खुसीमा होस्, द्वन्द्वमा होस् वा बन्धमा होस्, भिरमा होस् वा पिरमा होस्, यो नै आम नागरिकको सारथी हो। र विपदमा पनि बाढी पहिरो भूकम्पीय जोखिमको मुलुक भएको हुनाले हाम्रो तयारी चाहिँ बाढी पहिरो भूकम्पीय जोखिमको रेस्पोन्स गर्नको लागि सबै युनिटमा हामीले प्रदेशभरिका सबै गणहरूमा न्यूनतम सङ्ख्यामा हामीले एउटा डफ्फा स्ट्यान्ड बाई, त्यो फुल गियरमा स्ट्यान्ड बाई बसेको हुन्छ। त्यो तत्काल खटिनको लागि हामीले हाम्रा सम्पूर्ण साधनहरू, हामीले ड्रोन पनि हामीले पहिला पहिला प्रयोग गर्दैनथ्यौँ, ड्रोन लगायतका आधुनिक प्रविधिका सबै साधनहरू प्रयोग गर्ने गरेका छौँ। प्रहरीलाई दैनिक तालिम दिने गरेका छौँ, दैनिक रूपमा काठमाडौँ भ्याली लगायतका बाहिरका ठाउँहरूमा तालिम दिने गरेका छौँ। र यो नजिकको प्रहरी, जनताको नागरिकको नजिकको प्रहरी भएको हुनाले नागरिक सँगसँगै बसेर उहाँहरूले दिने जोखिमका सम्भावित अवस्था के हुन् भन्ने काम गरेका छौँ। र यसको साथसाथै हाम्रा मुलुकका जोखिमपूर्ण बस्तीहरू, भूकम्पीय जोखिम, अझ अहिले त बाढी पहिरोको जोखिमका क्षेत्रहरूलाई त्यहीँ राख्दा ठिक हुन्छ वा हुँदैन भन्ने कुरा समेतमा हामी स्थानीय सरकारसँग समन्वय गर्दै, रेड क्रससँग, अन्य सरकारवाला संस्थाहरूसँग समन्वय गर्दै त्यहाँका छौँ। इभन हामीले चाहिँ नागरिकलाई आपद विपदमा खाद्यान्न र ब्लडको जरुरत पर्न सक्छ भनेर हामीले रक्तदान कार्यक्रम पनि गरेका छौँ। रक्तदानबाट स्टकमा रक्तदान पनि राखेका छौँ र सँगसँगै हाम्रा प्रहरीलाई पनि 24/7 जुनसुकै हालतमा पनि तयारी हो भनेर भनेका छौँ। अस्ति भर्खरै हामीले बिदा पनि बन्द गरेका छौँ। यो आपद विपदमा हाम्रो मान्छेहरू आफ्ना स्वाभाविक इन्द्रिय सुखहरू परित्याग गरेर नागरिकप्रति समर्पित हुने किसिमले काम गर्नको लागि हाम्रा कर्मचारीहरूलाई यो सेवा नै परम धर्म भनेर त्यसरी परिचालित गरेका छौँ। म पेसाले प्रहरी हुँ, तर समग्रतामा म पृथ्वी जस्तो मान्छे हो। म भित्र द्रवीभूत हुने चिज पनि छ, उद्वेलित हुने चिज पनि छ, समग्रतामा म भित्र पनि नवरस छ। यो कारणले गर्दाखेरि पनि समाजमा दैनन्दिन घट्ने घटनाहरूको समीपमा रहेर काम गर्दा कुनै घटनाले अत्यन्त दुखी तुल्याउँछ, त्यतिखेर मैले ती दुःखको जुन स्मरण हुन्छ त्यहाँनिर सहृदयता, त्यो चाहिँ नागरिकको दुःखको त्यो ठाउँमा आफूलाई राख्दाखेरि नागरिकको त्यो स्पन्दन छुने विषय के हो भन्दा उहाँले जे फिल गर्नुभयो होला, म पनि आम नागरिक हिसाबले त्यो फिल गर्ने मान्छेको रूपमा आफूलाई उभ्याउँछु, म वहाँनिर उभ्याउँछु। त्यो गर्दाखेरि मलाई त्यहाँ जे टच हुन्छ त्यो चाहिँ मैले लेख्छु। अब कहिलेकाहीँ खुसी हुन्छ, रमाइलो क्षणमा पनि पुगिन्छ। पुलिस भएको कारणले सधैँभरि नरमाइलो क्षणमा पुग्ने भन्ने कुरा भएन। रमाइलो ठाउँमा पुग्दाखेरि बडा रमाइलो भयो भने फेरि त्यो कुराहरूलाई पनि फेरि त्यहीँनिर खुसियालीमा पनि लेखिन्छ। कुनै कुनै चाडबाडको विषय हुन्छ, चाडबाडको विषयमा फेरि चाडबाडले एउटा उल्लासपूर्ण भावनाको जागृत गरेको हुन्छ, जो त्यसलाई पनि त्यहाँ गीतमा हुन्छ। यो लेख्ने वातावरण चाहिँ सामान्यतया म यात्रामा गर्ने हो। यात्रामा हिँड्दाखेरि, अझ प्लेनमा हिँड्दाखेरि चाहिँ फोन बन्द हुन्छ, त्यस कारणले एकछिन आएको कुरा सरसर्ती लेखिहाल्छु, सुई सुई लेख्ने हो। मैले एउटा स्टोरी हेर्छु जहिले पनि, कुनै नागरिकको करुणाको भाव व्यक्त छ भने त्यो करुणाको स्टोरी एउटा हुन्छ, यो यस कारणले उद्वेलित भयो होलान्, यस कारणले पीडित भयो होलान्, दुखी भयो होलान्, आँसु झऱ्यो होला भन्ने त्यहाँनिर त्यो सम्झिन्छु। त्यस कारणले त्यही कुरालाई चाहिँ मैले लेखेँ, एउटा कथा हुन्छ, त्यो कथालाई मैले त्यसलाई एकदमै त्यसलाई राइम र रिदम दिने हो एउटा। कुनै कहिलेकाहीँ एउटा रमाइला क्षणहरू पनि हुन्छन्। मान्छे आफैमा समग्रतामा मान्छे हुनु नै पोजिटिभिटी हो। मान्छे पोजिटिभिटी, सकारात्मक भावना भएको मान्छे हो। केही केही मान्छे नकारात्मक हुन सक्छन्, तर सकारात्मकले जित्छ। त्यस कारणले त्यो सकारात्मक भावनाका साथ चाहिँ त्यो विषयवस्तु आउँछन्। र कहिलेकाहीँ अलिकति दुःख पीडा भयो भने दुःख पीडाका कथाहरू पनि आउँछन्। र समग्रतामा मान्छे सकारात्मकताको, उद्वेलनको अनि खुसीको र प्रेमिल विषय बोकेर हिँड्ने प्राणी हो। त्यस कारणले त्यो प्रेमिल कुराहरू पनि मानिसका अन्योन्याश्रित विषय भएको हुनाले ती विषयवस्तुहरू पनि कहिलेकाहीँ आइहाल्छन्, प्रस्फुटन हुन्छन्। अस्ति भर्खर सुत्न खोज्दै थिएँ, एउटा चाहिँ टिकटकमा बच्चाको कुरा आयो, स्कुल जान नमान्ने बच्चाको, स्कुल जाँदाखेरि रुने बच्चा, सानसानोमा स्कुल पहिलोचोटि जाँदाखेरि घर छोडेर जाँदा बच्चालाई रुन मन लाग्छ, घर छोड्न मन नलाग्ने हुन्छ। त्यस्तो बेला के गर्नु त, बच्चाहरू घर छोडेर जानलाई रुन्छन् भने नजानी कसरी, जानी कसरी गराउनु त भन्ने एउटा त्यो सानो 12:30तिर मैले त्यो देखेपछि अनि मैले त्यहाँ त्यतिखेर एउटा गीत लेखेँ, आउन साथी हाम्रो स्कुल जाउँ कस्तो राम्रो खेल्ने ठाउँ। अब कसैले भन्छ एउटा लिडरले, साथी स्कुल जाउँ कति राम्रो, हाम्रो स्कुल कति राम्रो खेल्ने ठाउँ, झोला बोकी आउन साथी आऊ।
आज काठमाडौँमा त बस्ने धेरै ठाउँ छैन, अब सानसाना घरमा त्यहाँ एकदम साँघुरो ठाउँमा कोठाभित्र खेल्ने हुन्छ आम मान्छे। आजकल गाउँघरतिर पनि खेल्न खेलाउन छोडेछन्। त्यस कारणले त्यस्तो व्यक्तिलाई स्कुलको ठुलो चौरमा खेल्न जाउँ भन्दाखेरि साथीले बोलाउँदाखेरि चाहिँ जाने वातावरण बन्ला। कसरी जाने त भन्दा तिम्रा कापी कलम किताबहरू झोला बोकी आऊ। कसरी आउनु त झोला बोकेर आउने? अनि हाम्रा शिक्षकले कुट्छन् भन्ने फेरि त्यहाँ छ नि अर्को, त्यो कुट्ने कुरालाई रोक्नको लागि चाहिँ फेरि नबुझेका कुरा कति हाम्रा शिक्षक शिक्षिका नबुझेका कुरा कति राम्रो बुझाउने यो टाइपको राखेर चाहिँ यो भन्दाखेरि बच्चाहरूलाई साँच्चैकै प्रेरणा मिल्छ कि भन्ने लाग्यो। मैले त्यही एउटा गीत लेखेको छु, आउँदैछ अब। नेपाल प्रहरी आम नागरिक, आम मान्छेहरूको सबभन्दा नजिकको